यदि राज संस्थाको मुद्दामा कसैले हस्ताक्षर अभियान चलाएको छ, चिल बालै भएन होइन, वेयर are you from, यस्तो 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 टक्क शिवजीले हात टच गरे हो नि त हजुरको। यो गुरु गोरखनाथको शक्ति, मच्छिन्द्रनाथको शक्ति भद्र सहमतिभन्दा बाहिर गयो भए त हजार जिब्रो भएको शेषनाग यहीँ थिए। टेटकै राजनीति छ भने पृथ्वीनारायण शाहको अपमान गर्ने, राजालाई बदनाम गर्नेहरूलाई सम्मान चाहिरहेछ अहिले होइन। बालेन्द्र शाहलाई त सम्मान गर्छु कि सम्माननीय प्रधानमन्त्री, झन्डै तपाईँलाई 150 दिनभित्रै बर्बाद गरेका थिए। राजनीतिमा त को हो शत्रु को हो मित्र। अब जब पृथ्वीनारायण शाहको पृथ्वी पथमा बहस भइरहेछ स्वयं राजाबाट, यस्तो हेरेको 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 त्यसमा को लडाको हिँडिरहेछ थाहा छैन हतियार बोकेर है। बालेन्द्र शाह जेनजीहरूको सरकार छ, त्यसको विरुद्धमा सरकार ढालेर जान्छु भन्नेको सामूहिक कत्लेआम हुन पनि सक्छ। एउटा सेल्टरबाट बोले हो, प्रजातन्त्रै म्यासेकर भएको छ यहाँ, बर्बाद गरे धर्म त्यस्तैलाई त्यस्तैले हान्ने हो सर, आसुरीलाई आसुरीले हान्नु पर्यो, सज्जनलाई सज्जनले हान्नु पर्यो। हामी जीवन त्याग गरिदिन सक्छौँ, हामी हतियार उठाउँछौँ भन्दा अर्को सन्दर्भ जाला। हामी के भन्छौँ भने ओम आदेश गुरु, ओम आदेश, त्रुटि त तपाईँको 12 बुँदे होइन, अब मर्नेको पछाडि लागिरहेको छ यहाँ, महेन्द्र सरकारले पनि छोडिदिएको खाऊ भनेर। सभ्यता हजुर यो सर्वधर्म संरक्षण भन्छ हामीले। राजाले बेबी किङ र सेरोमोनियल किङ छोडेबाट यो गणतन्त्र आएको हो कि हजुर। बेबी किङ र सेरोमोनियल किङ राज संस्था राजाले मुद्दा छोडेर नागार्जुन जानुभएको हो, जनताको नासो जनतालाई बुझाउनु भएको हो। ज्यादतीपूर्ण ढङ्गले हामीलाई दमन गरेर सुप्रिम पावरको समर्थनमा लागिरहनु भएको छ। जस्तै सर्वधर्म संरक्षण, आदिम कालका धर्मको संरक्षण गर्ने वास्तविक हिन्दूहरू बस्ने स्थान। दुर्भाग्य यहाँ उनीहरूले खेलेर गणतन्त्र दिए नि हजुरको 12 बुँदे सम्झौता मार्फत, त्यो चाहिँ दुर्भाग्यपूर्ण अहिले त्यसको परिणाम आइरहेछ हेर्नुहोस्। अब जो जलिसके मरिसके भागिसके, अहिले सिङ्गापुरमा चाहिँ टोयलेटमा जाँदा टाउको ठोकाउनु पर्ने स्थिति भन्छ मिडियाले, फेकै हो कि के हो दाइको। त्यो दुर्भाग्यपूर्ण दाइहरूको त्यो स्थिति हेर्नुहोस् अहिले देख्दाखेरि चाहिँ यहाँनिर जुन शक्तिले खेलिरहेको हो।
तपाईँ राजावादी कि राष्ट्रवादी?
म राष्ट्रवादी देशभक्त, म पृथ्वीपथको अनुयायी। एकीकरणलाई खारेज गर्ने, टुक्रा टुक्रा गर्ने, जस्तो सिके राउत भन्नुभयो, उसलाई मिथिला लगेर पारिपरि देश जोड्नु छ, हर्कजी हुनुहुन्छ, जयमङ्गलवाद हुनुहुन्छ, जन्मसङ्ग्रहमा लाने हो उहाँहरूले।
1 करोड हस्ताक्षर गरेर हामी राजसंस्था फर्काउँछौँ।
यदि यो देशलाई राज संस्थाको मुद्दामा चाहिँ हजुरले जन्मसङ्ग्रहमा लान खोजे भए हतियार उठ्छ। त्यसको नेतृत्वबाट महाराज पृथ्वीनारायण शाहको अनुयायीले गर्छन्। खस आर्यनबाट भन्नुहोस्, अब गुरुङ मगर, यो देश युद्ध गरेर बना,
ए भनेको तपाईँहरू हतियार उठाउनलाई तयार हो? त्रिशूल, खोडा, भाला, खुकुरी सब लिएर आउने तपाईँहरू सडकमा।
यो देश युद्धबाट बनेको हो। यो देश सुरप्रतापको आँखा फुटेर, कालु पाण्डे मारिएर, भीमसेन थापाको देहावसान, दुःखद दुर्भाग्यपूर्ण देहावसान, जो जो संलग्न छन् कथित दुर्भाग्यपूर्ण कार्यहरूमा, यो निकृष्ट कार्यमा जो जो छन् उहाँहरू यो देशलाई टुक्रीकरण गर्ने हजुरले जोडेको ठ्याक्कै सिके राउतको मोडलमा हुनुहुन्छ। उहाँहरू यो देशलाई चाहिँ कमसेकम यता चाहिँ तपाईँको बाँके बर्दिया कैलाली कञ्चनपुर त्यो जङ्गेसँग आएको पनि पारिपट्टि जोडिदिने, सिके राउत मिथिला लगेर पारिपट्टि जोडिदिने। तपाईँले चर्चको लिस्ट हेर्नुभयो भने पनि सबै जैसी क्षेत्रीवानको चर्चको लिस्ट, त्यो लिस्ट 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 हेर्दा चाहिँ उहाँहरूले तयारी नै गर्नु भएको छ कि तपाईँको देशको यो प्राचीनतम हिमाली हिमवतीय खण्डको सभ्यता अस्वीकार गर्ने। अनि त्यो आरएसएस छ नि हजुरको, त्यो युपीको चाहिँ एकदम त्यसलाई म गैर जिम्मेवार भन्छु, गद्दार भन्छु, पहिला सम्मान गर्थेँ। ग्रेटर नेपालको हिमवतीय खण्ड सभ्यताको लुम्बिनीलाई उहाँ अस्वीकार गर्नुहुन्छ, खालि भन्नुहुन्छ त्यहाँ ठिक छ। बुद्ध त इन्डियामा त सर्वज्ञान प्राप्त गरेको, दीप झैँ बलेको, बरको रुखमा पिपलको रुखमा बुद्धत्वबाटै फलो गरेर पनि आउनु भएको छ। अन्त त उहाँ बुद्ध धर्म मार्गमा हुनुभयो। त्यो झुट्टा बोलेको भनेपछि योगी अवैद्यनाथ योगीको चेला। अब तपाईँ हिन्दूको बारेमा छलफल गर्नुहुन्छ, हर्कजीले हो ठिक छ राजाकै कुरा गरेर एलम्बरको गरौँ, धर्मकै कुरा गऱ्यो भने सर्वधर्म हुनुपर्छ, क्रिस्चियनिटीको प्रायोरिटी हुनुपर्छ। अर्को उहाँसँग अर्को छ एउटा पहिला पर्यटन मन्त्री भइसकेका मान्छे, यदि क्रिस्चियनिटी नमान्नु भनेको त मैले संविधान यस्तो लेखाएको छु, मुला तिमीहरूले क्रिस्चियनिटी र बाइबल मान्दैनस् भने राष्ट्रविरुद्धको द्रोह हुन्छ, अपराध हुन्छ, तँलाई जेल हाल्छु। नेपालीहरूले गरिबीले सर भारी बोकेर बनाएको तामाङ गुम्बामा धरी हतियार छ भनेर लेखिदिएको छ फटाहरूले। त्यो गरिबले बनाएको गुम्बा त हतियार छैन होला नि सर, जो मान्छे नेपाली बिचरा आफ्नो क्रिया गर्न फ्रड गरिरहेको छ, उनीहरूले लुकाएर
हस्ताक्षर गरेर राजा ल्याउँछौँ भनिरहेको छन्। चक्रे मिलनले सम्म हस्ताक्षर गरे आजको दिनमा।
राम्रो दृष्टिकोणले, सकारात्मक दृष्टिकोणले सकारात्मक लिनु पर्यो। तर यो प्रजातान्त्रिक अभ्यास होला, तपाईँको प्रजातन्त्रै ठिक ढङ्गले चलेको छैन। यहाँ चाहिँ खिलराज रेग्मीज्यू लगायतकोले चाहिँ अगाडि देश बढाएको छ,
बोलेर मात्रै युद्ध जितिन्छ सर।
गोप्य छ भने हामी थाहा छैन।
ए सीके राउतले केपी ओलीसँग सम्झौता गरेका छन्।
त्यो त भूमिगत अर्ध भूमिगत भन्दै बसेको थियो। केपी ओली प्रधानमन्त्री हुँदाखेरि त्यसले सम्झौता गरेर बाहिर आएको छ क्या।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक रामचन्द्र खड्का सर। स्वागत छ, नमस्कार।
जय पृथ्वीपथ, हार्दिक नमन।
आरामै हुनुहुन्छ?
ठिक,
पछिल्लो समय देशमा साम्प्रदायिक द्वन्द्व भड्किएको अवस्था छ। देशमा विभिन्न तत्त्वहरू पर्दा पछाडिबाट तपाईँले भन्ने गरेको शब्द डिप स्टेट आजको दिनमा चर्को र खरो रूपमा खेलिरहेको अवस्था छ र बालेन्द्र सरकारलाई आजको दिनमा 2 महिना नपुग्दै असफल बनाउन लाग्ने तत्त्वहरू पनि सक्रिय भएका छन्। र यो देशको पछिल्लो समयको राजनैतिक अवस्था हेर्ने हो भने पुराना दलहरू फेरि टाउको निकालेर सलबलाउन थालेको अवस्था छ। देशैभरि राजसंस्थाको मुद्दा चलिरहेको छ, कतै कतै हस्ताक्षर अभियान चलिरहेको छ भने कतै जनमत संग्रह गरेर राजसंस्था फिर्ता ल्याउनु पर्छ भन्नेहरू पनि आएका छन्। र आजको दिनमा साई युवा शक्ति पनि फुटेको भन्ने चर्चा छ र त्यसको स्वयं तपाईँ पनि एउटा मेम्बर हुनुहुन्छ र यावत विषयमा हामी चर्चा गर्नेछौँ। सर्वप्रथम त अहिलेको वर्तमान अवस्थामा देशमा भड्किरहेको साम्प्रदायिक द्वन्द्वलाई कसरी हेर्नु भएको छ?
धन्यवाद गौरव सर। यो सुनियोजित हो, हजुरसँग धेरै बहस गरेका छौँ, हाम्रो रेकर्डेडहरू धेरै भिडियोहरू छ र नेपाली जनताले अत्यन्तै मन पराएर सम्भवतः युट्युबमा 2.8 मिलियन भनेको 28 लाख मानिसले चाहिँ हामीलाई चिन्दछन्, जान्दछन्।
भनेपछि कौतूहलता हुन्छ, उत्सुकता हुन्छ, के भइरहेछ। यो सुपर ग्रान्ड डिजाइनमा भएको घटना हो, धेरै पहिलादेखि जोडिया छ। हेर्नु, यो सभ्यतागत लडाइँ हो। पूर्वीय दर्शन र सभ्यताका विरुद्ध पश्चिमा दर्शन अनुयायीहरूले
नेपाली नेपालीलाई जुदाउने को हो?
श्रृङ्खलाबद्ध हमलाबाट यहाँ आइपुगे। यहाँ अहिले चाहिँ यो यहीँको मान्छे, फेरि म्याटर चाहिँ आन्तरिक हुन्छ, एकदमै विषयवस्तु आन्तरिक हो, आन्तरिक हामीले सिर्जना गरेका विषयवस्तु हो। बढीभन्दा बढी विक्रम सम्वत 1903 को कोर्ट म्यासेकर कोर्ट पर्व र 1910 को मुलुकी ऐनले छेदविच्छेद बनाएको संरचनामा यहाँका चाहिँ आयातित लोल्यान्डबाट आएका हाम्रै मित्रहरू कोइराला, खनाल, दाहाल, भट्टराई, पौडेल, फेरि यस्तो हजुर पनि पौडेल, म खड्का, काफ्लेको नाति, त्यो होइन, हाम्रो वंशज पूर्वज यहाँ हुँदा हुँदै पनि कैयौँ साथीहरू अब ग्रेटर नेपालभित्रको प्रवासी भनौँ न, त्यस्तो मान्छे प्रयोग भए खुलेरै भन्नुपर्दा अघिल्लो चरणमा सबभन्दा बढी हामी हो असिन्जा सभ्यताबाटै हो कि हुँदा हुँदै पनि त्यस्तो हामीसँगै थरवतनमा जोडिएका, त्यो चाहिँ वर्णमा जोडिएका त्यस्तो कोइराला परिवार हेर्नुहोस्, खनाल, नेपाल चन्द्रशेखर उपाध्यायको परिवार हेर्नुहोस्, अब यहाँनिर आएर ओलीजीहरूको तरिकाहरू हेर्नुहोस्, शेरबहादुर दाईको श्रीमतीहरूको यो जुलिया चाङ ब्लकको हामी सबै भोग्यौँ नि त।
भनेको तपाईँ पनि यो देशको नागरिक होइन।
यो भोगेर यिनीहरूले बनाएको स्ट्रक्चर संरचनामा भर्खर हामीले रोपेको 20 वृक्षमा फल लागेको मात्रै हो।
ए त्यसो भए आजको दिनमा देशमा गृहयुद्ध मचाउनमा, धर्मयुद्ध मचाउनमा चाहिँ पुराना राजनैतिक दलहरूको लामै हात छ।
सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, यो पूर्वीय दर्शन भनेको हाम्रो हिमाली हिमवत खण्डीय सभ्यता हो हजुर। यो सर्वधर्म संरक्षण भन्छ हामीले, सर्वधर्म संरक्षण, यहाँभित्र भएका आदिम कालका धर्मको संरक्षण गर्ने वास्तविक हिन्दूहरू बस्ने स्थान। दुर्भाग्य यहाँ उनीहरूले खेलेर गणतन्त्र दिए नि हजुरको 12 बुँदे सम्झौता मार्फत, त्यो चाहिँ दुर्भाग्यपूर्ण अहिले त्यसको परिणाम आइरहेछ हेर्नुहोस्। अब जो जलिसके, मरिसके, भागिसके, अहिले सिङ्गापुरमा चाहिँ टोयलेटमा जाँदा टाउको ठोकाउनु पर्ने स्थिति भन्छ मिडियाले, फेकै हो कि के हो दाइको। त्यो दुर्भाग्यपूर्ण दाइहरूको त्यो स्थिति हेर्नुहोस् अहिले देख्दाखेरि चाहिँ यहाँनिर जुन शक्तिले खेलिरहेको हो, जुन शक्तिले अहिले हाम्रो यहाँको एकीकरणको रथ, एकीकरणको पथ, पृथ्वीनारायण शाहको सन्ततिहरूको एउटा कन्जर्भेटिभ परम्परागत शक्ति थियो, त्यसलाई निलम्बन गरेर उहाँहरूले यहीँको आन्तरिक शक्ति, दुष्ट शक्तिले निलम्बन गरेर नागार्जुनमा राखिदियो। त्यो दुर्भाग्यवश अब यो फल आउन थाल्यो तराईमा अलिअलि। तपाईँ देख्नुभयो विकेट झरेको, 2-4 विकेट भन्छु मैले त्यसलाई, त्यो कोही मरेको। तर सबभन्दा कुरा नागरिकता विधेयकसँग धेरै बहस गरेको छु हजुरलाई मैले। नागरिकता विधेयकको सम्बन्धमा आयातित, आमन्त्रित, अङ्गीकृत, कथित यो पार्टीका अभियन्ता, मागियन्ता, ठगियन्ता, भागियन्ता, रोयल म्यासेकरमा जोडिएका राजावादीहरू समेत भन्नुहोस्। अब जब पृथ्वीनारायण शाहको पृथ्वी पथमा बहस भइरहेछ स्वयं राजाबाट, अब हामी के के राजावादी पनि लेख्दै हिँडिरहेछौँ, त्यो चिजहरूसँग जोडिएर के फेरि अन्यथा साथीहरूले लिएको होइन, आफ्नो छातीमा ट्याटो खोपेर राजालाई लिएर हिँड्या त गौरवमय हो नि त, त्यो त इतिहास हो, सँगसँगै जान्छ हामीसँग।
तपाईँ राजावादी कि राष्ट्रवादी?
म राष्ट्रवादी देशभक्त, म पृथ्वीपथको अनुयायी। हामी केही साथीहरू दुई चारजनाले त्यो राजावादी शब्द लेखेको छ भने पनि अब राजा स्वयंले पृथ्वीपथमा आएको भएर राजावादी छोडिदिउँ, त्यो छोड्नै पर्ने जरुरी छ। हजुरले राखेको यहाँ चाहिँ के भन्नुहुन्छ भने
आजको एउटा चर्चाको विषय के छ भने प्रधान सेनापतिले भित्तामा टाँसेको पृथ्वीनारायण शाहको फोटो त्यो देशद्रोह हो, त्यसै राख्न पाइँदैन भनेर सीके राउतले भनेका छन्, डाक्टर सीके राउतले। के हो सही हो कि गलत हो?
खालि सेल्टर मात्रै फरक हो हजुर। यो जस्तो सीके राउत सेल्टर, अहिले रासोपा सेल्टर, त्यहाँ तराईमा पनि देख्नुभयो अस्ति बाइकमा चढेर भाइले चुनाव जिताएको रहेछ, अहिले त्यही भाइ चाहिँ अब हिन्दूहरूपट्टिबाट चाहिँ त्यो समितिको चाहिँ विशेष वार्ता टोलीको मेम्बर छ हेर्नुहोस्। त्यो एउटा सेल्टर, माओवादी सेल्टर, यतापट्टि सबै सेल्टरबाट चलेको सीके राउत सेल्टर र यो अहिले यहाँ भएका मौजुदा व्यवस्थामा खेलिरहेका सबै एउटै सेन्टरका हुने हजुर। सेल्टर मात्रै फरक हो। जस्तो यहाँ आउँछ यो हाम्रो सेल्टर भयो, हाम्रो चाहिँ हाम्रो पृथ्वी पथ, हाम्रो पृथ्वी पथ वरिष्ठ सदस्य बडा महाराज पृथ्वीनारायण शाहको सदस्य जो ज्ञानेन्द्र शाह हुनुहुन्छ, उहाँमा टेकेर उहाँको जगमा टेकेर अगाडि बढौँ।
तपाईँको सेल्टर के हो त्यसो भए? यो हस्ताक्षर अभियान के हो?
यो दुर्भाग्यपूर्ण देशलाई भनिहाल्नु सुरुमै, यो पहिलादेखि नै बीपी त स्वयं म इन्डियामै जन्मिएको इन्डियन नागरिक हुँ भन्नुभएको छ उहाँले, होइन? त्यस कारण यहाँका मुद्दा मामलाहरू लागेका छैनन्। अब इन्डियामै जेल पर्दा पनि यो उहाँले इन्डियाकै नागरिकको हिसाबबाट, नागरिकताको हिसाबबाट बहस गर्नुभएको छ। यो नेपाल पनि इन्डियन टेरिटोरी भन्नुभएको छ। उहाँहरूले 32 सालमा 30 लाख भारू लुट्नु भएको छ। त्यसकै परिवारको जिम्मेवार सदस्य एउटा चाहिँ बिचरा बिरामी नै हुनुहुन्छ मै जस्तो, होइन? अब स्वास्थ्यको रूपमा स्वास्थ्य लाभ छैन, उहाँलाई मनिषाजीलाई ल्याएर हस्ताक्षर भनेको यो देशलाई मौजुदा पश्चिमा इन्डो वेस्टहरूको हो, इन्डियन र पश्चिमासँग जोडिएको हाम्रो सभ्यता विरुद्ध रहेका र हिमाली हिमवत खण्डको खास गरी हिमवत खण्डीय सभ्यतालाई अस्वीकार गर्ने र एकीकरणलाई, एकीकरण पक्षको विरोध गर्ने, एकीकरणलाई खारेज गर्ने, टुक्रा टुक्रा गर्ने, जस्तो सीके राउत भन्नुभयो, उसलाई मिथिला लगेर पारिपारि देश जोड्नु छ, हर्कजी हुनुहुन्छ, जयमङ्गलवाद हुनुहुन्छ,
1 करोड हस्ताक्षर गरेर हामी राजसंस्था फर्काउँछौँ भनिरहेछन्।
जन्म सङ्ग्रहमा लाने हो उहाँहरूले। हामीले भनिरहेको छौँ हजुरले गर्न जन्म सङ्ग्रह, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र आयातित हुन्, जनताको मुद्दा पनि हेरौँ। सम्भवतः यो हस्ताक्षर अभियानमा चल्नेहरूले हामी अन्न खान्छौँ कि खाँदैनौँ भनेर, अथवा नेपाली हो कि होइन, म बाउको सन्तान हो कि होइन भनेर पनि हस्ताक्षरको अभियान चलाउनु तपाईँहरूले। तर यदि यो देशलाई राज संस्थाको मुद्दामा चाहिँ हजुरले जन्मसङ्ग्रहमा लान खोजे भए हतियार उठ्छ। यो देशमा पुनः सशस्त्र युद्ध हुन्छ, त्यसको नेतृत्व बडा महाराज पृथ्वीनारायण शाहको अनुयायीले गर्छन्।
ए तपाईँहरू हतियार उठाउने?
देशभक्तहरूले गर्छ। यो देशमा, यो देश कुनै मतको सङ्ग्रहबाट बनेको होइन, यो युद्धबाट बनाएको हो। लिस्बियनहरूले पुनः एकीकरण गरे, त्यसमा पनि फेरि पनि आयो पालपाली, सेन ठकुरी, विभिन्न यहाँको मतलब खस आर्यनबाट भन्नुहोस्, अब गुरुङ मगर, यो देश युद्ध गरेर
ए भनेको तपाईँहरू हतियार उठाउनलाई तयार हो? त्रिशुल खोडा भाला खुकुरी सब लिएर आउने तपाईँहरू सडकमा।
यो देश युद्धबाट बनेको हो। यो देश सुरप्रतापको आँखा फुटेर, कालु पाण्डे मारिएर, भीमसेन थापाको देहावसान, दुःखद दुर्भाग्यपूर्ण देहावसान, बहादुर शाहको समेत चाहिँ तपाईँको कत्लेआम
कहिलेसम्म युद्ध गर्ने रामचन्द्र सर, कहिलेसम्म युद्ध गर्ने?
यस्तो होइन, हामीले युद्ध गर्छु भनेको होइन कि जो जो संलग्न छन् कथित दुर्भाग्यपूर्ण कार्यहरूमा, नाजायज कार्य हुन्छ हजुर, यो निकृष्ट कार्यमा जो जो छन्, यो त मोडेलमा असहमति भएको हजुर विज्ञ हुनुहुन्छ पौडेल सर, अति नजिकै पनि हुनुहुन्छ, उहाँले बुझ्नु भएको छ। राजाले बेबी किङ र सेरोमोनियल किङ छोडेबाट यो गणतन्त्र आएको हो कि हजुर। पहिलो संविधान सभा विघटन भयो, भङ्ग भयो, गयो, त्यसमा त अब त्यो जात जातिमा अहिलेको अवस्थामा त्यति बेला लाइन चलाउँथ्यो कि हजुर। अहिले जे हामी रिहर्सल गरिरहेछौँ, प्र्याक्टिस गरिरहेछौँ, साम्प्रदायिकताको कुरा गर्नुभयो तपाईँहरूले, धार्मिकताको कुरा गर्नुभयो, त्यो चिज पहिलो संविधान सभामा उठेको थियो। मोहन वैद्य धरी चिनमा गएर त्यो कुरा अनुरोध गर्दा चिनियाहरूले थप्पड हानेर पठाए। उहाँले यस्तो जिम्दै हुनुहुन्छ, मान्छेको कुरा जीवनकालमै गर्नुपर्छ, उहाँ मरेपछि यो कुरा गर्दिनँ म, उहाँ जिम्दै बहस गरिरहेको छु, म पनि भेटिरहेको छु दुई दिन अगाडि, अब त बोल्न पनि सक्नुहुन्न। चिनियाले तपाईँ यो जातीयता, यो जातीयको र यो निर्णयको अधिकारसहित तपाईँहरू चाहिँ जानुभयो भने टुक्रीकरणमा जान्छ। सानो सानो देश तपाईँहरूले बनाउनु भयो भने हामीले कतिवटा एम्बेसी राख्ने, कतिवटा दूतावास राख्ने, कहाँ हतियार राख्ने, यो त राम्रो भएन नि तपाईँहरूको। पृथ्वीनारायण शाहले हामीसँग एक ढङ्गले त्यो बेला नि बारुदहरू पुर्खासँग लिएको रहेछ, बारुदहरू हामीसँग तोप हुँदा पनि बारुद तल्याउने गरेको रहेछ। जस्तै अहिले अमेरिकाले चाहिँ त्यहाँबाट अत्याधुनिक मेटेरियलदेखि लिएर युरेनियम त 70-80% भन्दा त अमेरिकामा प्युरिफाई हुँदैन नि सर, त्यो त चाइनामै ल्याउँछ नि उसले। त्यस कारण त उनीहरूको डिलिङ छ नि त चाइना र अमेरिकाको। त्यस्तै तपाईँहरू त हामीले इतिहासमा बारुद दिएको यार, तपाईँहरू किन त्यो कतिवटा ठाउँमा हामीले बारुद राख्ने भनेपछि अनि मोहन वैद्यले एयरपोर्टमा आउने बित्तिकै ल चिनले चाहिँ जातीयता, सङ्घीयता, धर्मनिरपेक्षता, यो आत्मनिर्णयको अधिकारसहित जातीयतामा जान चाहेन भन्नुभयो। त्यसपछि त्यहाँ मोहन वैद्यको चाइना भ्रमण पनि भएन, एम्बेसीले निम्तो पनि दिएन, जिम्दै मरे बराबरको हुनुहुन्छ होइन। हामी जस्तै अब उहाँहरूले हामीलाई मार्नुभयो, सभ्यताले उहाँलाई मार्यो। यो कुरा के हो भने सर गौरव सर, सभ्यतागत रूपमा चाहिँ हामीले यो देशलाई अहिलेको अवस्थामा पहिलो संविधान सभालाई विघटन भयो, राष्ट्र संस्था त सेनाले साथ दियो त्यही बेला आउँथ्यो है, प्यारजङ थापाको सेना, यो प्रज्वल शमशेरजी अब त के भन्ने उहाँहरू अस्ति आएर सेनापतिज्यूले सबै तपाईँको यत्रो ग्राफ उठाउनु भयो, दुर्गा दाईले जेसुकै गरोस् अहिले चाहिँ पहिले ठिक गरेको थियो, तपाईँहरू पनि गर्नुभयो अभियान, जस्तो धेरै चिज जोडियो। तर त्यो ग्राफ उठिसकेपछि कब्जा गर्नु त आखिर त प्रज्वल शमशेर आयो नि सर, देख्नुभयो नि त्यो नारायण मन्दिरतिर तपाईँको जो अनसिन फोर्स आउँछ भन्नुभयो, तपाईँलाई नि भ्रममा पार्नुभयो हाम्रो उहाँ होला धर्मविद, संस्कृतिविद, इतिहासविद र होला राजनीतिक रूपमा जेरो, उहाँको जेठमा राजा आएन, जगमान गुरुङ अनसिन फोर्स के के भयो, हामी झगडा फोर्स बाँकी नै छौँ। तर यो मुद्दा कब्जा गर्ने उनीहरूले के ठ्याक्कै राष्ट्र संस्थाको मुद्दा उठ्छ कब्जा गर्ने, बेबी किङ र सेरेमोनियल किङ राज संस्था राजाले मुद्दा छोडेर नागार्जुन जानुभएको हो, जनताको नासो जनतालाई बुझाउनु भएको हो, उहाँहरूलाई होइन।
राजसंस्था फिर्ता गर्नुपर्छ, राजसंस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने तपाईँहरू किन मिल्न सक्नुहुन्न?
यो चाहिँ सेल्टर सेल्टर बन्न गयो हजुर। फेरि हाम्रो सेन्टर चाहिँ एउटै भएन कि, सेन्टर एउटै भएर मिलाइदिन्थ्यो तत्त्वले। हाम्रो सेन्टर निर्मल निवास, नागार्जुन, नारायणहिटी पृथ्वीपथमा छ हजुर। उहाँहरूको सेन्टर चाहिँ कहाँ छ भने त्यो रोमको क्याथोलिक चर्च, भ्याटिकनको चर्च, पश्चिमाहरूको सभ्यता दर्शन, स्पिरिट एउटा चाहिँ तपाईँको सुप्रिम पावरको पछाडि त्यस्तो ज्यादतीपूर्ण ढङ्गले हामीलाई दमन गरेर सुप्रिम पावरको समर्थनमा लागिरहनु भएको छ। जस्तै कोइराला फ्यामिलीको सुजाताजी त्यत्तिकै एक्टिभ हुनुभएको छ, शङ्कर दाईहरू, अब चाहिँ तपाईँको लोकेश दाईहरूलाई चाहिँ नि सुजाता दिज्यूले गरेको थियो के के, फेरि यतापट्टि पशुपतिजीलाई पनि हामीले त निलम्बन गरिसकेका छौँ, हजुरले फुट्यो के के भन्नुभएको थियो नि, हामीले चाहिँ बहुमत तपाईँको सदस्यहरू जस्तै वरिष्ठ उपाध्यक्ष प्रेम बैदार, वरिष्ठतम उपाध्यक्ष राजु बस्नेत, वरिष्ठ उपाध्यक्ष प्रकाश सिंह, वरिष्ठतम सैन्य कमान्डर राजेन्द्र जीसी, म आफै प्रवक्ता महासचिव रामचन्द्र खड्का, टिमै भाइटल फोर्सदेखि सबै बहुमत साथीहरूले चाहिँ फेरि विभिन्न मिटिङ राखेर, पूर्ण बैठक राखेर, पत्रकार सम्मेलन गरेर इतिहासको चाहिँ तपाईँको मार्क्सवादी पाठशालाको पहिलो चाहिँ महासचिव, मालेको महासचिव, इतिहासको कम्युनिस्टको पहिलो महासचिव जो मदन भण्डारी, वामदेव गौतम र माधव नेपालले बदनियतपूर्वक उहाँहरूलाई कारवाही गरे। सिपी मैनालजी अहिले पनि जीवित हुनुहुन्छ, माओ सेतुङको एकदम भक्त, पटक पटक भेटेको उहाँले, उहाँलाई हामीले ल्याएर कार्यक्रम गऱ्यौँ। अब उहाँहरूले मनिषा ल्याएर कार्य, यो त ध्रुवीकरण हो सर, कित्ता काड हो। सभ्यतागत रूपमा पूर्वीय दर्शन र सभ्यता एकीकरणको पक्षधर र एकीकरण विरोधीको लडाइँ हो। उहाँहरू यो देशलाई टुक्रीकरण गर्ने हजुरले जोडेको ठ्याक्कै सिके राउतको मोडेलमा हुनुहुन्छ। उहाँहरू यो देशलाई चाहिँ कमसेकम यो थरुहट के के भन्दै यता चाहिँ तपाईँको बाँके बर्दिया कैलाली कञ्चनपुर त्यो जङ्गेसँग आएको पनि पारिपट्टि जोडिदिने, सिके राउत मिथिला लगेर पारिपट्टि जोडिदिने, यो ढङ्गले उहाँहरू लाग्नु भएको छ। जस्तो 7 सिटरतिर आसपासमा यो तपाईँको मणिपुर, मिजोरम, केरला, लद्दाखतिरकै सभ्यतागत रूपमा उहाँहरू फेरि माइग्रेट धर्म परिवर्तन गरेर कति धर्मतिर गइसकेको र हाम्रो पूर्वाञ्चलको धरान, यता फिदिम पाँचथर म्याङलुङतिरको साथीहरू, खास गरी राई लिम्बूहरू, तपाईँले चर्चको लिस्ट हेर्नुभयो भने पनि सबै जैसी क्षेत्रीवानको चर्चको लिस्ट होइन। अनि तपाईँको यतापट्टि हेर्नुभयो भनेदेखि सबै राई लिम्बू गुरुङ तामाङ हेर्नुभयो भने पनि उहाँहरूकै लिस्ट देखिन्छ क्या, लिस्टेड छ नि त। त्यो लिस्ट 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 हेर्दा चाहिँ उहाँहरूले तयारी नै गर्नुभएको छ कि यो देशलाई जसरी हुन्छ विखण्डनमा लाने, केही नलग्यो भने गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता चाहिँ तपाईँको एउटा एक किसिमले प्रमाणीकरण भएको छैन क्या सर। दोस्रो संविधानसम्म विभिन्न बहस भए त्यो प्रमाणीकरण भएन। जस्तै सिक्किम त लेन्डुप लगाएर उहाँहरूले चोग्याल राजालाई त 31 सिटमा भोट गराउनु भयो, 30 सिट त चोग्यालले आफ्नो पक्षमा लिएर भारतमा गयो नि हजुरको। त्यस्तै ठ्याक्कै सङ्घीयता धर्मनिरपेक्षता चाहिँ यिनीहरूको इन्डियन मोडेलको, त्यसमा त्यो उहाँहरूले अहिले भर्खर पनि बहस राखेको छ नि हजुरको, त्यो के भन्छ धर्म चाहिँ हिन्दू भन्ने के, इन्डियन आरएसएस हिन्दू, तपाईँको देशको यो प्राचीनतम हिमाली हिमवतीय खण्डको सभ्यता अस्वीकार गर्ने। अनि त्यो आरएसएस छ नि हजुरको, त्यो युपीको चाहिँ एकदम त्यसलाई म गैर जिम्मेवार भन्छु, गद्दार भन्छु, पहिला सम्मान गर्थेँ। किन भन्नुहुन्छ भने कुनै सन्त योगी सिद्ध तपाईँ सिद्ध प्राप्त गर्नु भने तपाईँ पनि योग मेडिटेसनमा हुनुहुन्छ, भोलि तपाईँले सिद्धता प्राप्त गर्नु हो भनेदेखि आज तपाईँ गरेका झुट जति गर्दै हुनुहुन्छ यो गर्नै पर्ने बाध्यताले गरिरहनु भएको पनि हुनसक्छ, त्यस्तो छ भने कसैसँग मेल खान्छ। तर त्यो जब सिद्धता प्राप्त गर्नुहुन्छ हजुरले त्यो गर्नै सक्नुहुन्न। एउटा सिद्ध योगीले सर त्यो नाथन्त परम्पराको एउटा कुण्डल लगाएको मैले पनि छेडेको छु, यो छेडेको मान्छेले झुट बोल्न सक्दैन। उहाँले के भन्नु, जापानमा गएर इङ्ग्लिसमा पटक पटक स्पिच दिनुभयो, Buddha born was India, Buddha was was India, so that's not good. त्यो चाहिँ कस्तो भने बुद्ध चाहिँ तिलौरा कोटमा सिद्धार्थ गौतम भनेको चाहिँ एउटा यशोधराको कोखमा वास्तवमै कपिलवस्तुमा जन्मेको हो कि कपिलवस्तुको टेरिटोरी प्राचीनतम हिमवत खण्डीय सभ्यतामा छ हजुर होइन। हामी माथि कैलाश मानसरोवर जो चाहिँ हाम्रो अब त्यो दुर्भाग्य कुबेरको पछाडि आउनु भएको थियो अंशुवर्मा, अंशुवर्माको छोरी हाम्रो भ्रिकुटी जानुभयो सङचङ गोम्पोसँग। अब उहाँको धन सम्पत्ति धेरै, दाइजोले अब म त दुलान फिर्काउने भन्दा के के अब धेरै छ नि त, पोतला दरबारमा टनका टन सुन्छ सर, त्यो सुन लिएर आएको भएर प्रभाव भयो, यहाँ केही छैन दिने के दिने भन्दा कैलाशै दिएर पठाइदिनु उहाँले, त्यसलाई पनि दाइजो भन्छ। हाम्रो यही तराई टेरिटोरीको नि हेर्नुहुन्छ भने सीतामढीदेखि लिएर बङ्गालको खाडी टिस्टा काँगडाको त पछि बहादुर शाहले कति वर्ष, दसौँ वर्ष बिसौँ वर्ष राज्य गर्नुभयो। यो सबै चिज हेर्नु हो भने ग्रेटर नेपालको हिमवतीय खण्ड सभ्यताको लुम्बिनीलाई उहाँ अस्वीकार गर्नुहुन्छ, खालि भन्नुहुन्छ त्यहाँ ठिक छ। बुद्ध त इन्डियामा त सर्वज्ञान प्राप्त गरेको, दीप झैँ बलेको, उहाँले सालको रुखमा तपाईँको बरको रुखमा पिपलको रुखमा साधना गरेको, ब्यागेले सारा रुख बिरुवा लाउँदा पनि उहाँले त्यो त उहाँले स्वीकार गर्नु पर्थ्यो नि त। ज्ञान चाहिँ हिन्दुस्तानमा, मतलब अहिलेको हिन्दुस्तान लोल्यान्ड मगध भारतमा भन्नु पर्थ्यो नि त। मगधको टेरिटोरीमा गुरु चाणक्यहरूको चाहिँ नि त्यो दर्शन र सभ्यता त गुरु चाणक्यले बुद्धत्वबाटै फलो गरेर पनि आउनु भएको छ। अन्त त उहाँ बुद्ध धर्म मार्गमा हुनुभयो। कस्तो झुट्टा बोलेको भनेपछि योगी अवैन्तनाथ योगीको चेला गद्दार। त्यो अब अहिले पनि अब तपाईँको सैन्य समन्त संयन्त्र तपाईँको सुरक्षा संयन्त्र हेर्छ अजित डोभाल, अमित शाहजी गृहमन्त्री हुनुहुन्छ। ग्रेटर नेपालको हेर्न तिनटै मान्छे हेर्न, टेरिटोरी ग्रेटर नेपाल यहीँ दार्चुलापट्टितिर के सर, हाम्रै यहीँको। उनीहरूसँग हामीले युद्ध गरे पहिला नेपालभित्र गाब्दा उहाँहरू इस्ट इन्डियन कम्पनीतिर चाहनुहुन्थ्यो, छुट्टै देश चाहनुहुन्थ्यो उहाँहरूको पुर्खा। हामी लडेर बनाएको देश उहाँहरू तिनजनाले सखाप बनाइदिनु भयो अहिले। त्यस कारणले राज संस्थाको मुद्दा, यो हस्ताक्षरको मुद्दा ट्याक्कै देखिहाल्नुहुन्छ कि कित्ता काट जो मान्छे प्रजातन्त्रको नाममा देशै इन्डियामा गाभ्नुपर्छ भन्नेको सन्तानले ल्याएर कार्यक्रम चलाउनुहुन्छ, उहाँ निलम्बित मान्छेहरू हुनुहुन्छ। साथीहरूले अब अर्को बैठक राखेर सम्पूर्ण रूपमा उहाँलाई कमसेकम स्पष्टीकरण दिनुहोस् है, लिखित भन्नुभएको थियो, किनकि दुःख गरेको छ नि त होइन। दुःख गरेको कुरालाई तपाईँले गरेको कुरालाई त गरे भन्नु पऱ्यो नि, दुर्गा दाईले गरेको कुरालाई गरे भन्यौँ हामीले चाहिँ ग्राफ जनताको माझ लगिदिनु भयो मुद्दालाई। तर उहाँ कहिले कहाँ कहिले कहाँ उहाँको पनि बाध्यता होला, पशुपतिजीको पनि बाध्यता होला, अध्यक्षजीको पूर्व निवर्तमान अध्यक्ष। अब उहाँले लिखित रूपमा 68 सालदेखिका आए बिए हामीले चेक बुझाएका छौँ, हाम्रा दस्तावेज छन्, हामीलाई दिएका चाहिँ म जस्तो उहाँले प्रवक्ता बनाउनु भएको दस्तावेज छन्, 77 करोडको सर चाहिँ तपाईँको हाम्रो कोटी होम लगायौँ नि, अनि त्यति घाटा देखाइदिनु भयो। साथीलाई ज्यालादारीमा काम लगायौँ हामीले, दर्जनौँ साथी 100 जनालाई होल टाइमर बनाएर 28 दिनसम्म 2 रुपियाँ नदिकन पठायौँ। साथीहरू अहिले पनि तपाईँहरूको मिडियामा आएर झन्डै कुटेका होइन बाटो बाटोमा, अहिले पनि त्यो भिडियो खोज्यो भने तपाईँको मिडियामा भेटिन्छ। त्यो कारणले यस्तोबाट स्पष्टीकरण माग्यो टिमले, लिखित रूपमा दिएर आत्मालोचना गरेर बेस्ट एडभाइजर, वरिष्ठ एडभाइजर र सल्लाहकार भएर बस्यो नि भइगयो नि अध्यक्षज्यूले। अरू साथीले काम गर्छ, उहाँको लागि म पनि छोडिदिन्छु, म पनि सदस्य नै भएर उहाँसँग काम गर्छु, तर नयाँ टिमले काम गर्छ नि त। अब मिल्न सक्ने किन नसकेको विषयवस्तुमा सर हामी यहाँसम्म लचेको हो, यतिसम्म लचकदार छौँ कि उहाँले लिखित स्पष्टीकरणमा चित्त बुझिसकेपछि त हामी सल्लाहकार भएर बस्छौँ, नयाँ टिमले चलाउँछ। त्यो त्यसरी जानुपर्छ, किनकि त्यो राजदरबारसँग पनि जोडिएको र राजाहरूले पनि अब कति होइन, अब केही सहयोग चिया पानी खाइयो होला, के त्यहाँ गइयो के गरियो, ठुला ठुला प्रोजेक्ट गरियो, अब ग्राफ त देखाउनु पऱ्यो नि सर, आवरणमा धेरै आवरण देखाइयो, बल्खु देखाइयो, के के त देखाइसक्यौँ, तिन कुनेमा सिबोटेज भयो। त्यो कारणले यो राम्रो त होइन हजुर, फुटिया पनि होइन, बहुमत नेतृत्व हामीसँग छ। उहाँले लिखित स्पष्टीकरण यसै सूचना मार्फत उहाँले हेरेर भेट्नुभयो भने अथवा हामी साथीहरूले त लिखितै दिएका छौँ, मलाई हुलाक मार्फत चिठी पनि पठाएका छौँ, आउनुहुन्छ हुन्न, 18 दिनको म्याद पनि दिएका छौँ हामीले, हद म्याद बाटोको 3 दिन समेत। अब उहाँ आउनु भएपछि त हामी मिलेर जाने कुरा हुन्छ, नभए उहाँहरूले आफ्नो ढङ्गले चलाउनु भयो भने कसरी जाने, कानुन रूपमा कसरी जाने, दर्ता चलानीका कुराहरू पनि हुन्छन्, को आधिकारिकता कुराहरू पनि हुन्छन्, वकिलहरू एडभाइजरहरू राख्नु पनि सक्नुपर्छ कानुनमा चाहिँ।
के छ अब राजसंस्था फर्काउन सहज छ त नेपालमा?
तत्काल चाहिँ उहाँहरूले जन्म सङ्ग्रहमा लगिदिनु भयो भने सधैँको लागि अन्त्य हुन्छ हजुर, यो मुद्दै च्याप्टर क्लोज हुन्छ। यदि राज संस्थाको विषयमा चाहिँ हामीले कुनै मतको सङ्ग्रह छैन, अहिले अगाडि बढ्दै गर्ने, हजुरहरूले शुभेच्छा राखिदिइबक्सेला। हामी त हजुरको सदीक्षाले प्रोजेक्टहरू चलाइरहन्छौँ। दिन दुखी गरिब सर्वहारा वर्गीय पक्षको जो भूमिहीन छ, जो सुकुम्बासी छ, जो दयहीन छ, जो जस्तो म जस्तो मजदुर छ, यो त वर्गको लडाइँ हो नि त सर।
अहिलेको बालेन्द्र सरकारलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, हामीले त यस्तो नहोस्, यस्तो हेरेको हेरेकै हेरेको हेरेकै गर्नुपर्छ है तपाईँहरूले भनेर हामीले सर्वपक्षीय सम्मेलन गरेर जानुहोस् भने गौरव सर, पहिला पनि भने नि पौडेल सर, हामीले हजुरलाई के भन्यो भने महाराज सरकारले तपाईँहरू कमसेकम दल पार्टीहरू सबै मिल्नुहोस् है, 84 नजिक नजिक जानुहोस्, विभिन्न एजेन्डा मुद्दाहरू बाँकी छन्। हाम्रा पनि, मेरो पनि एउटा भनौँ परम्परागत शक्ति हो, हाम्रो पनि मान्छे जस्तै तपाईँ हामी हो नि त, उहाँको पक्षबाट हाम्रो पनि माग छ कि त्यो माग हाम्रो पनि सुन्नुभयो होस् अनि जानुहोस् न चुनावमा निर्वाचनमा, न त धेरै किसिमका बहुआयामिक द्वन्द्वको आयामहरू सिर्जना भइरहेकै छ, झन् बढेर जान्छन् भन्नुभएको थियो, देखिहाल्नुभयो। अब तपाईँ हिन्दूको बारेमा छलफल गर्नुहुन्छ, हर्कजीले हो ठिक छ राजाकै कुरा गरेर यलम्बरको गरौँ, धर्मकै कुरा गऱ्यो भने सर्वधर्म हुनुपर्छ, क्रिस्चियनिटीको प्रायोरिटी हुनुपर्छ। अर्को उहाँसँग अर्को छ एउटा पहिला पर्यटन मन्त्री भइसकेका मान्छे यदि क्रिस्चियनिटी नमान्नु भनेको त मैले संविधान यस्तो लेखाएको छु, मुला तिमीहरूले क्रिस्चियनिटी र बाइबल मान्दैनस् भने राष्ट्रविरुद्धको द्रोह हुन्छ, अपराध हुन्छ, तँलाई जेल हाल्छु भनेको छ होइन।
सुदन किराँती,
यसरी म नामै लिन्न, त्यो भावनाले म त बालेन्द्र शाहलाई त सम्मान गर्छु कि सम्माननीय प्रधानमन्त्रीज्यूलाई। यस्ता तस्कर दुष्टहरू तपाईँको प्रतिपक्षमा छन्, झन्डै तपाईँलाई 150 दिनभित्रै बर्बाद गरेका थिए, एक ढङ्गले अगाडि बढ्नुभयो होइन। यस अब यो त फेरि फर्स्ट चरण है सर, सेकेन्ड प्री क्लाइमेक्स आउँछ, क्लाइमेक्स त तपाईँले भयावह देख्नुहुन्छ। I think so 1 million plus नेपालीको नाममा रहेका नागरिकताधारी, हजुरले पनि नेसनल आइडी कार्ड बनाउनु भएको छ भने त्यो आइडी कार्ड के भएको छ थाहा छैन तपाईँलाई, किनकि ओरिजिनल दिएको छैन, एउटा नम्बर दिएर पठाएको छ, त्यसमा को लडाको हिँडिरहेको छ थाहा छैन हतियार बोकेर है। वर्ल्डको चाहिँ तपाईँको एक किसिमको चाहिँ एउटा केन्द्र भएको छ माफियाहरूको, जस्तो सुनको तस्करी गर्ने, तपाईँको तरेसको तस्करी गर्ने, माफियागिरीको चाहिँ एउटा इम्पोर्टेन्ट जुन जक्सन बनाएको छ यो, त्यो जक्सनलाई कसरी चाहिँ तपाईँको परिचालन गर्नुहुन्छ सुदन गुरुङज्यूले होइन, गृहमन्त्रीज्यूले। अब उहाँ स्वयं फिल्डमै पनि खटिरहनु भएको छ कुकुरै डोर्याएर होइन, त्यो उहाँले चाहिँ एक्सन ओरिएन्टेसन गरिरहनु भएको होला, जहाँ जहाँ उहाँ उपस्थिति हुनुभयो त्यहाँ त्यहाँ चाहिँ झडप तीव्र रूपमा भयो नि। अब अर्को चरण चाहिँ पूर्वतिर नै उहाँको भिजिट हुनु पऱ्यो कि, पूर्वतिर राई लिम्बू गुरुङ चर्च कहाँ कहाँ हतियार के छ, अनि स्वयं गुम्बामाथि नै आरोप लागेको छ, नेपालीहरूले गरिबीले सर भारी बोकेर बनाएको तामाङ गुम्बामा धरी हतियार छ भनेर लेखिदिएको छ फटाहरूले। त्यो गरिबले बनाएको गुम्बा त हतियार छैन होला नि सर, जो मान्छे नेपाली बिचरा आफ्नो क्रिया गर्न घ्यावा गर्न बनाएको गुम्बा, त्यहाँ पनि माननीय गृहमन्त्रीज्यूको भिजिट होस् र को को चाहिँ एक्टिभ छ यहाँ तत्त्वहरू, वर्ल्डको तत्त्वहरू के, त्यसलाई अगाडि फिल्डमा आएर हेरौँ हामी फाइट, हामी दर्शक हजुर, हामी फाइट हेरौँ। यसको चाहिँ कोच चाहिँ बालेन्द्र शाह बस्नुपर्छ। त्यसमा तपाईँलाई अलिकति अप्ठ्यारो भयो भने, अब असहजता भयो भने कसैले कसैले हामीले त पहिल्यै भनेको तपाईँको स्थिति यो आउँछ भनेर, त्यसमा
प्रधानमन्त्री बालेन्द्र शाहले चाल्नुपर्ने कदमहरू के के हुन्, के सुझाव दिन चाहनुहुन्छ?
स्पेसल्ली ज्ञानेन्द्र सरकारले सुझाव दिनुभयो यो शान्ति सुव्यवस्था कसरी कायम गर्ने, अनि यो अहिले चाहिँ जस्तो साम्प्रदायिकतामा जाँदैछ नि त्यो कसरी गर्ने। चुनाव अगाडिको बाइटमा दिँदै थिएँ हजुरलाई, ठिक छ उनीहरू त सक्यो, जसले आदेश मानेन, राजेन्द्र लिङ्गदेन र केपी ओलीले शेख हसिना ओजेजीको जस्तो चुनाव बहिष्कार गरिदिए भए प्रवास पनि जानु पर्थेन कि। केपी ओलीलाई चाहे तपाईँले 10 दिन लुकाइदिइहाल्नुहुन्छ नि यार, कसैले बालेन शाहले खोज्यो भने लुकाउनुहुन्न, यहाँ छन् नि यार, केपी ओलीका पनि बाबा भन्ने थिएनन्, महिना दिन लुकाउनु सक्दैन थिए, राजेन्द्र लिङ्गदेन तपाईँ घर आएर पानी बस्नु सक्दैन, चुनाव बहिष्कार गरेर हिँड्दै हँदै गऱ्यो, पक्राउन आउँथ्यो होला, भाग्दै भइहाल्थ्यो, त्यो सक्नु भएन नि त्यो घेरा तोड्न। ठिक छ अब घेराबन्दीमा पर्नु हो, सिद्धियो। अब राजाले फेरि बाइट दिनुभएको छ कि
भनेको पुराना राजनैतिक दलका नेताहरू अब सकिए, काङ्ग्रेस एमाले माओवादी उठ्दैनन् अब।
उठ्न प्रयास हुन्छ म्यासिभ होइन, उठ्छन्, कसरी उठ्छन् भने जस्तो गगन थापाहरू महत्त्वपूर्ण प्रश्न ल्याउनु भयो गौरव सर, यो सूचना छ मलाई, म पनि गएको थिएँ त्यहाँ, यसमा उहाँहरूको ठुलो मिटिङ थियो यो धुम्बाराहीमा, त्यहाँ पुगेको थियो होइन हाम्रो समेन्द्र। जस्तो अब गगनजीहरू लगायत त्यो काङ्ग्रेस, नेसनल काङ्ग्रेस के छ, नेसनल नेपाली काङ्ग्रेस होइन कि राष्ट्रिय काङ्ग्रेस, त्यसलाई इङ्ग्लिसमा के भन्छ, त्यसमा चाहिँ जस्तो अब जस्तो रवि लामिछानेहरूलाई पनि साउथ ब्लकले जस्तो देखियो नि त्यहाँ एउटै घन्टीले जिताएको मान्छे त्यही भाइ वार्ता टोलीमा छ नि हिन्दूको होइन। अनि अब तर साथी छ नि एउटा अर्को महामन्त्री बिचरा हार्यो नि, प्रवक्ता हुनुहुन्छ नि हामी जस्तै होइन, उहाँ चाहिँ नि त्यहीँ उहाँको हो कि जलेश्वरको हो कि उहाँ शाह। अनि बिचरा त्यो सबै चिज उहाँहरूको एक्टिभिटिजहरू हेर्दाखेरि गगनलाई छोडेर ठ्याक्क त्यो शेरबहादुर दाईहरूको टिम पनि यहाँ ल्यान्डिङ गराउने बिचरा हेर्नु त त्यो टोय कस्तो अवस्था छ। अनि अर्को त्यो रविको टिमहरू पनि जोडिदिने, अनि पुरानो पार्टीहरू सबै टिम चाहिँ बन्ने तयारी चाहिँ गर्दैछ कि एउटा। त्यो टिम बन्यो भने त्योभन्दा बृहत् टिम बन्छ हजुर। यहाँ 13,000भन्दा बढी हतियार बोकेका यहाँ चाहिँ युथ भाइहरू जस्तो सेनामै समायोजन गर्नुपर्छ, टिओबीको सेना छ भनेर पनि र्याली स्याली बाइक र्याली चाइनिज बाटोले चाइनिजले बनाएको चाल कलङ्कीतिरको बाटोतिर त देख्यौँ नि हामीले 2-4 हजार पनि। त्यस्तो देख्दाखेरि त्यो चिज चाहिँ जुत्छ त्यहाँ, तिनीहरू अब सधैँको लागि समाप्त हुन्छ है सर, सभ्यतागत रूपमै समाप्त हुन्छ, त्यसको जाति वर्गै नरहन सक्छ कि घर घरमा छिरेर।
कसको कसको जाति नरहन सक्ने?
जसले यो परिस्थितिमा विद्रोह गर्यो बालेन्द्र शाह र यो चाहिँ अहिलेको बनेको परिस्थितिको यो जेन्जीहरूको सरकार छ, त्यसको विरुद्धमा सरकार ढालेर जान्छु भन्नेको सामूहिक कत्लेआम हुन पनि सक्छ।
अहिलेको सरकार ढालेर जान्छु भनेको प्रचण्डले त उल्टाइदिन्छु भनिसकेका छन्।
हो, त्यस्तो खाले आन्दोलन होइन, त्यो कुनै
केपी ओलीले अब शिर झुकाउँदैन, बरु टाउको काटेर लैजाऊ भनिरहेछन्।
त्यो सेन्टर हो, त्यो एउटा उहाँहरूले एउटा सेल्टरबाट बोले हो, सेन्टर चाहिँ एउटै हो कि
सबै ज्ञान अहिलेको सरकारसँग छैन, हामीसँग पनि सल्लाह लिऊ भनेर गगन थापाले भनिरहेछन्।
होइन। ठिक छ, गगन थापाको सल्लाह त अन्तिममा रवि लामिछानेले त्यो प्रयास गर्यो भने त्यहीँ जोडिन्छ नि टिम त आएर। गगन थापाहरू चाहिँ ठ्याक्कै सम्माननीय प्रधानमन्त्रीज्यूकै टिममा जोडिन्छ, हजुर ठ्याक्कै जोडिन्छ है, त्यो तपाईँ रेकर्डमा राख्नु होला यो होइन, उहाँले धेरै भाउ खोज्नु पर्दैन, त्यो ठ्याक्कै उहाँले त त्यो ठिक ठाउँमा आएर ठिक समयमा ठिक पार्टी खोलेर ठिक नेतृत्व गरेर ठिक सूचना प्रदान गर्नुभएछ नि त उहाँले। 80 सिट जित्छु, 70 सिट जित्छु, उहाँले पनि भाग नल्याए भए चुनाव हुन्न थियो। पुरानो पार्टी प्रजातान्त्रिक पार्टी जसले इन्डियामै बसेर गरे पनि सर अब राणासँग अब विरुद्ध राणा विरुद्धमै गएको, पछि त उनीहरू राणा लेगेसीमै गए पनि महेन्द्रको चाहिँ महेन्द्रमाथि बमै प्रहार गरे 18 सालमा, हजुरको पछि 32 सालमा त वीरेन्द्रमाथि नै बम प्रहार गर्यो काङ्ग्रेसले होइन। अब तर राजनीतिमा त को हो शत्रु को हो मित्र होइन, जस्तो काम विशेष परेपछि शत्रु मित्र बदलिन्छ नि, हजुरको शत्रुको शत्रु पनि मित्र हुन्छ नि होइन राजनीतिमा। अहिले चाहिँ उहाँले लिएको नीति विचार सिद्धान्त बर्बाद भयो, राज्य विरुद्ध भयो। यदि त्यति बेला उहाँले पनि चाहेको भए, जस्तो पृथ्वीपथलाई साथ दिएको भए उहाँहरू पनि हिरो बन्न सक्नुहुन्थ्यो, हिरोइजम हुन्थ्यो। अहिले जस्तो केही साथीहरू छ यहाँ वीर गोर्खाली मिडिया के भन्छ सापकोटाजी, के नामै लिनु पऱ्यो, एक दुईजना साथीहरू छ, अब उहाँहरूको त्यो कहीँ जोडिएर होला अब लागेका छन् रे होइन, अब कहीँ जोडिया होला ठुलो सेन्टरमा सौजन्य त्यहाँ हेर्नुभयो भने राजी दिदी के के देखिन्छ, महारानी साहेबहरू, त्यो फेरि सरकारहरूसँग जोडिया हुन्छ। अब यो धेरै चिज जाँदा फेरि आफ्नै मुखमा छिटा पर्छ कि सर। त्यो कारणले स्पष्ट निर्मल निवासमा युवराज धिराज सरकारलाई पनि हामीले भेट्यौँ, दर्शन भेट हाम्रै लागि दर्शन भेट भयो। अब धेरै साथीहरूलाई उपस्थितिको लागि आग्रह गरेका थियौँ। अब त्यहाँ चाहिँ उहाँको पनि कुरा त्यही आयो, प्रश्न उहाँले नै प्रश्न गर्नुभयो यो त्यस्तो छ र भनेर के सरकार अब हस्ताक्षर भइरहेछ, सरकार के हो यो देश त हस्ताक्षरले बनाएको होइन सरकार।
के हो त पारस शाहसँग तपाईँको कुराकानी?
बडा महाराज धिराजले चाहिँ विषय नगर्जीलाई अब के गर्नुपर्छ विषय भन्दाखेरि अब सुरु गरौँ हस्ताक्षर भने त देश बन्थेन सरकार। अब यो त उहाँले दुई मोहर मुद्रा हालेपछि यो चाहिँ 28 रुपियाँ भएर देश एक रनमा अगाडि बढाएको छ हजुर स्वर्ण मुद्राबाट। यस कारणले यो के भइरहेको हो सर, त्यहाँ त सरकारलाई जानकारी छ कि छैन भन्दाखेरि मुसुक्क हाँसी मात्रै रहनुभयो। जहाँसम्म उहाँहरूलाई चाहिँ गुमराहमा राखिएको छ, जसले सरकारहरूलाई लन्डन पब पुर्याए त्यो लन्डन पब पुर्याउनेहरूले उत्सव मनाइरहेछन्। यो राणा सेल्टर र सेन्टरबाट राष्ट्र विरुद्ध, राष्ट्रको एकीकरण विरुद्ध अभियान चलिरहेको छ र पृथ्वीनारायण शाहको सन्ततिलाई बदनाम गर्ने 1200-1500 साथीले हस्ताक्षर गऱ्यो भने पनि 2-4 जना मात्रै देखाउने दिनको, बुझ्नुभयो, धेरै हस्ताक्षर भए पनि लुकाइदिने, मतलब कमभन्दा बदनाम गर्ने, कमभन्दा कम हस्ताक्षर भयो भनेर
1 करोड भनिरहेछन् त सर,
त्यो यस्तो भएको हस्ताक्षर पनि फ्रड गरिरहेछ उनीहरूले लुकाएर।
हस्ताक्षर गरेर राजा ल्याउँछौँ भनिरहेछन्। चक्रे मिलनले सम्म हस्ताक्षर गरे आजको दिनमा।
ठिक छ त, अब एक किसिमले सकारात्मक लिनु पर्यो होइन, राम्रो दृष्टिकोणले सकारात्मक दृष्टिकोणले सकारात्मक लिनु पर्यो। तर यो प्रजातान्त्रिक अभ्यास होला, तपाईँको प्रजातन्त्रै ठिक ढङ्गले चलेको छैन, प्रजातन्त्रै म्यासिकल भएको छ यहाँ। यहाँ चाहिँ खिलराज रेग्मीज्यू लगायतकोले चाहिँ अगाडि देश बढाएको छ। यहाँ चाहिँ चिन्नै नचिनेको चाहिँ संसदको सदस्य नरहेको उहाँको संविधान विरोधी मान्छेहरू आएर देश बनाएको छ।
तपाईँहरूले यतिका वर्षसम्म यो देशमा आन्दोलन गरेर राजनीति गरेर के पाउनुभयो, के गर्नुभयो?
हामीले स्वाभिमान पाइरहेछौँ। राष्ट्रियता, स्वतन्त्रता, स्वाधीनताको लडाइँमा, सार्वभौमिकताको लडाइँमा, स्वतन्त्र राज्यको पनि भौगोलिक अखण्डताको लडाइँमा अक्षुण्ण राख्नलाई हामी अहिलेसम्म सम्भव भएका छौँ। र त्यसमा दुर्भाग्य गाली गर्ने कुरा मात्रै गाली गर्दैनौँ, सहमत रूपमा परिणाममा चाहिँ यिनै मान्छेलाई पनि प्रयोग गऱ्यौँ हामीले राष्ट्रियताको सवालमा।
बोलेर बोलेर मात्रै युद्ध जितिन्छ सर?
जस्तो केपी ओली दुष्टै होलान्, होली वाइन खुवाए, बर्बाद गरे, धर्म सके, ज्वालेरी के के काण्ड होला। एक हिसाबले पारवन सन्धि, अन्तर्राष्ट्रिय रूपमा पारवन सन्धिका कुराहरूमा केही अडानका कुराहरू, अब त्यो चाहिँ एक ढङ्गले अब पारिपट्टि नै जन्मेर आएको म दाइजो किन भनेर सरिता गिरी बाहेक हुबहु संसदले चाहिँ एउटा चुचे नक्साको चाहिँ हस्ताक्षर, त्यो केही एक दुईवटा पोइन्ट के सर, जस्तो परिचालनको क्रममा उहाँको पालामा जिडिपी भन्छ नि हजुरको, पैसा पठाउने क्रममा कार्यकर्ता नै सङ्गठन नै भएर होला के गरे आफै हँसेर मलाई थाहा छैन, जिडिपी हेर्नु पऱ्यो नि त हामीले, कुल ग्रास्थ उत्पादन, कुल ग्रास्थ उत्पादनमा खर्च आय व्ययको कुराहरू हुन्छ, त्यो साधारण खर्च हामीले तपाईँले पुँजीगत पेमेन्ट गरेन, त्यसको चाहिँ तपाईँ कमान्डरलाई चाहिँ तपाईँको त्यहाँ प्रोजेक्ट म्यानेजरलाई चाहिँ एउटा चाहिँ तपाईँको रोयल्टी आउँछ क्या त्यहाँ 10%, त्यसले तपाईँ केही गर्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ, प्रोग्रेस दिन सक्नुहुन्छ कि। त्यो कारणले तपाईँ पुँजीगत पेमेन्टै गर्न सक्ने कुरामा चाहिँ उहाँको पनि केही देखिएको थियो। त्यो हामी चाहिँ यो देशको भौगोलिक अखण्डता कायम गर्न, जस्तो फेरि सिके राउत त उहाँले ल्यान्डिङ गराउनु पर्छ, के उद्देश्यले हो थाहा छैन, हजुर सुरुमै राख्नु भएको छ। सिके राउतले सम्झौता केपी ओलीसँग गरेको छ हजुर, गोप्य छ भने हामी थाहा छैन।
ए सिके राउतले केपी ओलीसँग सम्झौता गरेका छन्,
त्यो त भूमिगत अर्ध भूमिगत भन्दै बसेको थियो। केपी ओली प्रधानमन्त्री हुँदाखेरि त्यसले सम्झौता गरेर बाहिर आएको छ कि हजुर, गरिरहेछ,
पृथ्वीनारायण शाहलाई गाली गरिरहेछन्, अर्को बाटोबाट बालेन शाहलाई समर्थन गरिरहेछन्।
समर्थन गरिरहेछ। हेर्नुहोस् है, यो त डर एकदम एक भयभीत हो हजुर।
यो के हो, डर हो यो?
यो संयन्त्रले त्यो झुन्ड झुन्ड एउटा गढ गढमा गुल्म गुल्ममा परिचालन गरेको छ हजुर। त्यस्तो परिचालन गरेको कुरामा हामीले के गर्यौँ, के पायौँ भन्दाखेरि दाई गुमायौँ, बाउ गुमायौँ, बहिनी गुमायौँ, हाम्रो सर्वस्व गुमायौँ, सम्पत्ति गुमायौँ। तर एक हिसाबले चन्द्र सूर्य त अक्षुण्ण छ नि आजसम्म हजुर। विश्वभरि छरिएका त वास्तविक नेपाली हुन्। एकपल्ट यो देशमा जन्मिएको नेपाली त नेपाली हो नि। त्यसलाई कटअप गरे होलान्, कसैले दुर्भाग्यले पिआर लिए होलान्, नाइटै लिए होलान्, इरिटेट भयो होलान्, फ्रस्ट्रेट भयो होलान् सर। तर वेयर are you from, तपाईँ कहाँबाट भन्दा त नेपालै भन्नु पऱ्यो नि सर, पूर्वज त नेपालै देखाउनु पऱ्यो नि। त्यसलाई हामी जसरी हुन्छ यो परम्परागत शक्ति, यो गुरु गोरखनाथको शक्ति, मच्छिन्द्रनाथको शक्ति, यसलाई चाहिँ राजकीय सम्मानका साथ अहिले पनि ज्ञान सरकारले धानिरहनु भएको छ। जे जे ब्याकबाइटिङ गरे उहाँको विरुद्धमा जति मिडिया लागे, जति खन्ने, जति खुवाए, ड्रग राखेर फोटो खिचाए, यो खाए भने मुट्टु फुट्यो के गरे, युवराज धीराज सरकारले पनि आफ्नो गरिमामय इतिहास पृथ्वीनारायण शाहको एउटा चाहिँ गरिमालाई, एउटा चाहिँ कदलाई, एप्रोचलाई कायमै गराइरहनु भएको छ फ्यामिलीहरूले। हामी खुसी छौँ। अब जेनजीको हिसाबमा त अब हजुरहरूको मित्रै पनि हुनुहुन्छ, अब शाह हुनुहुन्छ, यो नवयुवराज 24 वर्ष नै हुनुभयो। अब त तपाईँहरूलाई चाहिएको नि हक गर्ने राजा हो। अब त्यो अब जुम्ला सुम्लाको ब्लग स्लग पनि हेर्नु भने राजा हक गर्ने नै आउनुहुन्छ। उहाँलाई दीक्षित गराउनुपर्छ राज परिषदले, राजगुरुवाचार्यहरूले दीक्षान्त गराउनुपर्छ, सिद्धता गराउनुपर्छ। उहाँ त अहिले तपाईँहरूकै लेभलमा हुनुहुन्छ, जेनजी नै हुनुहुन्छ। सबैलाई कसैले धेरैलाई त फेरि जेनजी राजा पनि चाहिएको छ। मुख्य कुरा त यो परम्परागत रूपमा एकीकरणको लिगेसीमा महाराज ज्ञानेन्द्र सरकारले टचअप गरौँ, काहीँ अभिनन्दन गरौँ। त्यहाँनिर छेउमा त्यो सत्यदेवीलाई बे गर्दा महादेवले चाहिँ यसो विष्णुले, त्यो त एक जेन्टलम्यान एग्रिमेन्ट हो नि त हजुर, त्यो त भद्र सहमति भएको काम हो। भद्र सहमतिभन्दा बाहिर गयो भए त त्यो चाहिँ कैलाशको त एक्सिडेन्ट हुन्थ्यो नि सर, डिजास्टर हुन्थ्यो। सबै त पृथ्वी ब्रह्माण्ड सूर्य पनि कब्जा गर्ने हैसियत लिएर बसेका थिए। 33 प्रकारका देवी देवता यहीँ थिए, हजार जिउरो भएको शेषनाग यहीँ थिए। त्यस्तो चाहिँ अश्वमेघ यज्ञ लगाइरहेको थियो त्यहाँ दक्ष प्रजापतिले होइन र। त्यस्तो किसिमबाट गुज्रेर आएर चाहिँ फेरि हिमालयको पुत्री भएर जन्मनु पर्यो, त्यहाँनिर पनि फेरि छलकपट हुनु पुग्यो। पहिल्यै सत्यदेवीको त्यो त्यहाँ शिवजीलाई दिँदा त यस्तो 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 टक्क शिवजीले हात टच गरे हो नि त हजुरको। उहाँहरूलाई त्यस्तो लाग्छ, त्यस्तो निषेधकै राजनीति छ भने, डिक्टेटकै राजनीति छ भने, अहिले त म देश छोड्छु भन्नेमा आयो नि उहाँ कुनै गुप्तचर जेनजी तपाईँले उहाँलाई सम्मान गर्नु भएन र नि अहिले त गद्दारलाई कस्तो सम्मान चाहिएछ? पृथ्वीनारायण शाहको अपमान गर्ने, राजालाई बदनाम गर्नेहरूलाई सम्मान चाहिरहेछ अहिले होइन। ठ्याक्क रेस्पेक्ट दिइबक्छ भने हामीले कि नेसनल चोकमा, निर्मल निवासमा होइन, नागार्जुनमा पनि होइन, त्यो दरबार नारायणी पनि होइन, ठ्याक्क न्यु रोडको नेसनल चोकमा एउटा सानो डबलीमा चाहिँ एउटा चाहिँ तपाईँले कार्पेट राख्नुहोस्, गुरुवाचार्यहरू बोलाउनुहोस् अनि जलसेचन गर्नुहोस्, ट्याक्क ज्ञानेन्द्र सरकारको हातमा जान्छ, त्यहीँ पारा सरकारले छुनुहुन्छ अनि छोइसकेपछि अनि हृदयेन्द्रलाई दिनुहोस्, अनि त्यहाँबाट जेनजी राजा लाउनुहोस्। तर जहाँबाट ल्याप्सेस भएको, जहाँबाट त्रुटि भएको त्यहाँबाट ल्याउनुहोस् कि। त्रुटि त तपाईँको 12 बुँदे जेन्टलम्यान भद्र सहमति गरेका छौँ, त्यो 5 बुँदा पनि परित्याग गरिदिनु भयो। त्यस पछाडि चाहिँ तपाईँको त्यो तत्कालीन समयमा काश्मीर अहिले के हालत भयो दुर्गति, त्यसको बाजेले छोडेर हेर्नुहोस्, काश्मीरको राजाको अन्तिम सन्तति पनि करण सिंह पनि आएछ हजुर यहाँ होइन। करण सिंहले पनि हामीसँग सम्झौता गरेको छ, ऊ जीवित छ, फेरि हामी जीवित भएर छलफल गरिरहेछौँ। खालि एसडी पनि सीताराम येचुरीको पछाडि लाग्यो, येचुरी त मरिसक्यो होला होइन, अब मर्नेको पछाडि लागिरहेछ यहाँ, त्यस्तो मान्छेले फसाइदिएको छ हेर्नुहोस्। त्यो भावनाले अब हाम्रो चाहिँ अन्तत पृथ्वी पथमा टेक्नलाई पृथ्वीनारायण शाहको सन्ततिलाई एउटा जगको रूपमा लिनुहोस् न, फ्रेन्डसिपको रूपमा लिनुहोस् न, एकीकरणको जगमा राख्नुहोस् न, के के छलफल गर्छ, कमसेकम परराष्ट्र नीति, आन्तरिक द्वन्द्वका धार्मिक कुराहरूका नीति होइन, तपाईँको सम्बन्ध को मित्रसँग कस्तो राख्ने, के कस्तो सम्बन्ध, जस्तो जग हुन्छ नि हजुरको, हाम्रो परम्परागत जग हो नि त। जग भनेको त हाम्रो पूर्वीय दर्शन र सभ्यता हो, भाषिक जग हो। यदि भाषिक जग थिएन भने पृथ्वीनारायण शाहले खण्ड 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 मात्रै पनि एकीकरण गर्नुभएको छैन कि, भाषाको पनि एकीकरण गर्नुभएको छ नि त। सबै हामी नेपाली भाषा बोल्थ्यौँ नि। पूर्वमा बसेर तपाईँको 25सम्म पनि तपाईँको गिरिबन्धु टी स्टेट भन्छ, अहिले दुर्गा दाईको ससुरालीहरूको छ त, गिरीहरू जमानदेखि सम्पन्न हुन्, एउटा टुकडी चलाउँथ्यो कि उनीहरूले। पृथ्वीनारायण शाहले त जेन्टलम्यान एग्रिमेन्ट गर्नुभयो नि त, तिमीहरूले एकीकरणमा सहयोग गर्यो केही पैसा भनेर होइन। उहाँहरूलाई पछि पनि त्यो टी स्टेट त पछि हदबन्दी भएर बढी भएर उहाँले छोडिदिएको कि राज्यलाई, यिनले बेचेर खाएको पो त हजुरको, त्यसको कहानी त्यस्तो हो कि महेन्द्र सरकारले पनि छोडिदिएको खाऊ भनेर। अब त्यस्तै भूमि सुधार ऐन आयो हजुर, महेन्द्र सरकारले ल्याउनु भयो, ऐनले गर्यो कि ऐन कानुनले अनि उहाँहरूले बढी भएर छोडिदिएको हो त्यो, बुझ्नु भएन। अनि त्यो कारणले जसले यो योगदान गरेको छ, जसले देश जोडेको छ, सिरपेच बनाएको छ, सिरपेच नट के हजुरको 5 नट कसेर सिरपेच बनाएको छौँ हामीले। अब सिरपेच पनि जनताको नासोलाई बुझाइदिएको छ, उहाँले भन्नुभएको छ हिजोको जस्तो भनेपछि त हिजोको जस्तो घोडा हात्ती हाई हाई र हुई हुई साई साई सुई सुई पनि छैन होला। हो, उहाँले त एकदमै परम्परागत रूपमा चाहिँ राजपरिषद चाहिँ माग्नु भएको छ। उहाँले सबै त्याग गरे पनि राजपरिषद त्याग्नुहुन्न। राजपरिषद त चाहिएन हजुर, पौडेल परिवारबाट चाहियो, छेत्री परिवारबाट चाहियो, खस परिवारबाट चाहियो, चर्मकार परिवारबाट चाहियो, लोहार परिवारबाट चाहियो। त्यस परिवारको सबभन्दा टप आउने कि हजुर जो विद्वान हुन्छ। राजाको पालामा उहिले मन्त्री थिएनन्, उहिले राजपरिषद थिएनन्, कामी विश्वकर्मा दमाईहरू हजुर त्यहाँ हेर्नुहोस् त कस्तो कस्तो इतिहास छ। सबै त्यो चाहिँ वर्गबाट चुनिएर उहाँहरू माथि आएको कि यहाँ त जातमा ल्याएर जङ्गलले डुबाइदियो नि 1910को मुलुकी ऐनमा। अहिले यो पास्टरहरू खेल्यो, यो माओवादीहरू, त्यो भावना नत्र भने त सबै चिज त हामी बराबर, गोत्रै एउटा हुन्छ हजुर। घिमिरे सिमिरे के के हुन्छ नि विश्वकर्माहरूको गोत्र हामीहरूसँग मिल्छ कि हजुर, ऋषिकै सन्तान त हो नि हामी, कहाँ छुवाछुत छुवाछुत केही पनि छैन नि त, हामीले पटक पटक अभ्यास गऱ्यौँ। त्यो भावनाले त्यो सबै वर्ग ठ्याक्कै आउनुपर्छ सर। राजाले मागेको चाहिँ त्यही एउटा राजपरिषद चाहिँ बनाइदियो। सबै वर्ग छ नि, चार जात 36 वर्ण भन्छौँ नि हामी। जातको कुरा त पटक पटक तपाईँलाई भनेको छु, हामी योनि बीज हो, योनि बीज, अण्ड बीज, सत बीज, उच बीज, चार जात भयो। फेरि क्षेत्री ब्राह्मण वैश्य शूद्र, यो मनुस्मृतिले डुबाइदियो कि पृथ्वीनारायण शाहको जात चाहिँ यहाँ छ चार जात, हाम्रो मनुस्मृतिमा त्यहाँ ल्याएर डुबाइदियो। अनि बिग्रियो यहाँनिर छुवाछुतमा गएर। यो सब परित्याग गरौँ र राजालाई चाहिँ सबै ऋषिमुनिहरूले सम्मान गर्ने, सबैका वर्णबाट आएका, यो जात अहिलेको जात भन्छ नि हामी पछाडि लेख्ने फुर्कोबाट आएकाहरूले, अनि राजालाई सल्लाह दिने, यसरी चलाउनुपर्छ। अब पौडेल वर्ग म खड्काहरूको कसरी कुलकुल्यान हुन्छ, मेरो भित्र के समस्या हुन्छ त फेरि त्यो नेपाली समुदायलाई थाहा हुन्न नि, विश्वकर्मालाई त थाहा हुन्न नि। त मेरो कुरा त म राख्नु पऱ्यो नि राजपरिषदको सदस्य बनेर राजालाई, सबैको राजा, तपाईँ राजा, म राजा, ऊ राजा, यहाँ भएका सबै राजा, अहिले मनोज केसी राजा, तर हामीलाई पनि नेतृत्व गर्ने महाराजा अधिराजा ल्याउनु पऱ्यो कि। त्यो महाराजा अधिराजको लागि राजा युवराज अधिराज सरकारले, भारत सरकारले मुन्टो हल्लाइबक्सिया छ। केही दिनमा अब हाम्रा पनि भेटघाटहरू बढ्न सक्छन्। अब तपाईँहरूलाई नै आह्वान हुनसक्छ यदि हो भने। स्थिति चाहिँ गम्भीर हो, यस्तो गम्भीर स्थिति हो, टुक्रा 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 टाक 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 टाक, देश त टुक्रा गरेर खाइदिने आफै राजा क्या। धरानमा मात्रै राजा बन्न चाहिरहेको छ अर्काजीलाई, त्यतैतिरका लिम्बूलाई ठोक्ने, लिम्बूलाई चाहिँ एकदमै राईले हेप्दो रहेछ अझ फेरि, लिम्बूलाई चाहिँ राईले देखिसक्दो रहन्छ, कामीले दमै देखिरहँदो रहन्छ, छेत्रीले अब भनौँ अब त्यस्तो त्यस्तो चिज धेरै नभनौँ हामी, अब मिलाउने कुरा गर्दैछौँ कि दुर्भाग्य त्यस्तोमा हामी बोल्छौँ कि राजाले यो महाराजा अधिराज ल्याएर टक्क चाहिँ बालेन्द्र शाहलाई, अब मनोज केसी सरले भने जस्तो नि होइन, उहाँले मेरो हातमा पनि छैन भन्नुभयो। सम्माननीय प्रधानमन्त्रीको क्लियर छ कुरा, मेरो हातमा छैन, अब आर्मी जोडिया छ होइन, उहाँलाई के छ यहाँ चिल बालै भएन होइन, त यिनीहरूले खोजेर यो आयो सर, आइरन कट आइरन, दुष्ट सिद्ध्याउनु त त्यस्तै चाहियो, त्यस्तैलाई त्यस्तैले हान्ने हो सर, आसुरीलाई आसुरीले हान्नु पऱ्यो, सज्जनलाई सज्जनले हान्नु पऱ्यो। अब नयाँ शतगुण योग भएका महाराज सरकारलाई सम्मान गर्ने एउटा टिम बनेर यो यहाँको सभ्यताले, यहाँको पिरामिडले, शक्तिले फेरि सिर्जना गर्छ र गुरु गोरखनाथले कसको अब नेतृत्वमा ल्याउँछ, हजुरको छोराछोरी सन्ततिलाई पनि अगाडि बढाएको हुनसक्छ। त्यसले ल्याएर परम्परागत शक्तिको जुन सदस्य रहन्छ नि जिउँदो पृथ्वीनारायण शाहहरूको खोज्छ नि त, त्यहाँ गुरु गोरखनाथले खोज्छ, उहाँहरूको रहेन भने अथवा कहाँ दर्शन हुन्छ हुन्छ, तर हाललाई चाहिँ जीवित पृथ्वीनारायण शाहको सन्तति वरिष्ठ सदस्य ज्ञान सरकार भएको भएर त्योभन्दा बाहिर जान सकिएन। उहाँसँगै सभ्यतामा खेलौँ र कमसेकम तपाईँ हामीले मिलेर यो यदि देशी विदेशी प्रतिक्रियावादी तत्त्वले चाहिँ जन्मसङ्ग्रहमा राज संस्था पनि हाल्न खोजेको भए चाहिँ त्यो राज संस्थाको मुद्दालाई जन्मसङ्ग्रहमा जान नदिनलाई हामी अहिले पनि आह्वान गर्छौँ। हामी साइबर शक्ति रोयल युथ फोर्स, म प्रवक्ता एवं नवगठित टिम पूर्ण तयारीमा छ हजुर, हामी पूर्ण तयारीमा छौँ।
हस् त खड्काजी, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद।
हामी जीवन त्याग गरिदिन सक्छौँ, तर जीवन त्याग गर्नेले त जीवन लिएला नि। हामी हतियार उठाउँछौँ भन्दा अर्को सन्दर्भ जाला, माओवादी जस्तो आतङ्ककारी जस्तो जाला। हामी के भन्छौँ भने ओ महादेश गुरु, ओ महादेश, यदि राज संस्थाको मुद्दामा कसैले हस्ताक्षर अभियान चलाएको छस् र जन्मसङ्ग्रहमा डाल्दैछस् भने सर्वनाश हुन्छस्, नष्ट हुन्छस्। जय पृथ्वीपद।